फुटबल is unpredictable र यसको ब्युटी पनि यही कुरामा छ। 2 हप्ता अगाडि मात्र होला सायद मैले आफैले भनेको थिएँ, युरो कप 2024को दाबेदार टिम हुन् फ्रान्स, इङ्ल्यान्ड र पोर्चुगल भनेर। तर ग्रुप स्टेजको म्याचेसहरू सकिसक्दा र सबै टिमहरूको खेल हेरिसके पछाडि धेरै मान्छेहरूले चाहिँ आफ्नो ओपिनियन, आफ्नो प्रेडिक्सन नै चेन्ज गरिसकेका छन्। धेरैजना चाहिँ डिसपोइन्ट हुनुभएको छ बिग टिम्सहरूको पर्फर्मेन्स देखेर युरो कप 2024मा। र त्यहाँमध्ये पनि एउटा रिजल्ट चाहिँ सक हुने खालकै थियो, जर्जिया भर्सेस पोर्चुगलको लास्ट म्याच। जोर्जियाले पोर्चुगल हराइदियो, त्यो पनि कम्फर्टेबल क्लिन सिट सहित। अब यो कुरालाई म किन यति साह्रो फोकस गरिरहेको छु भन्ने कुरा थाहा पाउनको लागि चाहिँ भिडियोलाई लास्टसम्म हेर्नुहोला। लास्टमा तपाईँहरू ट्वाँ पर्नेवाला हुनुहुन्छ। अनि अर्को कुरा, हामी 20,000 सब्सक्राइबरको नजिक पुगिसकेको छौँ। सो प्लिज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनु होला। बब्बाल बबाल भिडियोहरू आउनै बाँकी छ है। जोर्जियाले पोर्चुगललाई 2-0ले हरायो र यो one of the biggest upset हो युरो कप 2024को लागि। कसरी भन्नुहुन्छ भने जोर्जियाको फुटबल फिफा ऱ्याङ्किङ हो 74 र पोर्चुगलको फिफा ऱ्याङ्किङ हो 6। र जोर्जिया युरो कप 2024को सबैभन्दा विकेस्ट ऱ्याङ्क भएको टिम हो र पोर्चुगल हो युरो कप 2024को दाबेदार टिम। अझ क्लियरली भन्नुपर्दाखेरि जोर्जिया चाहिँ युएई, जोर्डन र नर्थ म्यासेडोनिया भन्दा पनि कमजोर छ फिफाको ऱ्याङ्किङमा। नेपालसँग कम्पेयर गर्ने हो भने नेपालले चाहिँ थाइल्यान्ड, न्युजिल्यान्ड, काजाकिस्तानहरूलाई हराए जस्तै यो जोर्जियाले पोर्चुगललाई हराउनु भनेको चाहिँ। नेपाल चाहिँ यहाँनिर आफूभन्दा 10-15 फिफा ऱ्याङ्क माथि भएको टिमसँग पनि खेल्न सकिरहेको छैन। हरेक म्याच धोबी खाइरहेछ, बेइज्जत गरिरहेछ। जोर्जियाले आफूभन्दा झन्डै 70 ऱ्याङ्क माथि भएको टिम, त्यो पनि वर्ल्डको वान अफ the strongest टिमलाई with clean seat जितेको छ। This is unacceptable। अब यहाँनिर मेरो पोस्टहरूमा चाहिँ खतरा खतरा फुटबल एक्सपर्ट, पण्डिट्स, बबाल खतरा मान्छेहरूले चाहिँ कमेन्ट हानिरहेको थियो कि पोर्चुगलको म्यानेजरले चाहिँ सबै खतरा खतरा प्लेयरहरूलाई रेस्ट दिएको थियो होइन, त्यही भएर चाहिँ पोर्चुगलले हारेको, ल तँलाई केही पनि थाहा छैन फुटबलको बारेमा, खतरा पण्डित हुन नखोज है। यस्तै यस्तै कमेन्टहरू हानिरहेको थियो मेरो पोस्टहरूमा। अनि त्यसो भए जोआओ फेलिक्स, क्रिस्टियानो रोनाल्डो, पालिहिन्या, डालोट, डिएगो कोस्टा, इनासियोहरू को हुन् त? यिनीहरू प्लेयर होइनन्? म मान्छु है, एउटा कुरा म मान्छु कि यदि पोर्चुगलले आफ्नो फुल स्ट्रेन्थ स्क्वाड खेलाएको भए, यदि पोर्चुगलले आफ्नो सबै मेन प्लेयर खेलाएर आफ्नो मेन ट्याक्टिक्सका साथ आएको भए सायद जोर्जियालाई गु निकालिदिन्थ्यो होला। तर पोर्चुगल जस्तो स्ट्रङ्गेस्ट साइड, जो चाहिँ वर्ल्डको one of the best team हो अहिलेको र युरो कप 2024को पनि दाबेदार टिम हो, त्यस्तो टिमले हार्नुको लागि त टिम सेलेक्ट पक्कै पनि गरेको हुँदैन। त्यो चाहिँ एउटा लेम एक्सक्युज हो है। अनि फुटबलमा एउटा टर्म हुन्छ मोमेन्टम भन्ने, र यो टर्म फुटबल मात्र होइन, कुनै पनि स्पोर्ट्समा एकदमै इम्पोर्टेन्ट मानिन्छ। तपाईँहरूले एउटा कुरा एकदम कम मात्रै सुन्न अथवा देख्न पाउनुहुन्छ कि कुनै पनि टिमले युरो कप अथवा वर्ल्ड कप अथवा कुनै पनि मेजर फुटबलको टुर्नामेन्ट जित्यो अरे, तर ग्रुप स्टेजमै चाहिँ एउटा एकदमै कमजोर टिमसँग हार्यो अरे। अर्जेन्टिनाले साउदी अरेबियासँग वर्ल्ड कपमा हारेको म्याचलाई चाहिँ एक्सेप्सनको रूपमा मानौँ। त्यो बाहेक तपाईँहरूले यस्तो कुराहरू कमै मात्र सुन्न अथवा देख्न पाउनुहुन्छ। मैले यो सबै कुरा भन्नुको मेन रिजन चाहिँ के हो भनेदेखि विनर्सको मेन्टालिटी देखिएन पोर्चुगलको टिममा अगेन्स्ट जोर्जिया लास्ट म्याचमा। इङ्ल्यान्डले, फ्रान्सले पनि बबाल खेलेको छैनन्, उनीहरू पनि सेकेन्ड राउन्डमा पुगे, तर उनीहरूले अहिलेसम्म एउटा पनि म्याच हारेको छैनन् र यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ एउटा टुर्नामेन्ट जित्नको लागि। अब कुरा गरौँ किन हार्यो त पोर्चुगलको टिमले। First point, team selection. प्लेयरलाई रेस्ट दिनुपर्छ, प्लेयरलाई रोटेट गराउनुपर्छ भन्दैमा चाहिँ ब्यालेन्स नै नभएको एउटा टिमलाई चाहिँ ग्राउन्डमा खेल्न पठाउनु हुँदैन। जोर्जिया कमजोर टिम होला, जोर्जियाको फिफा ऱ्याङ्किङ खतरा राम्रो नहोला, तर युरो कपमा क्वालिफाइड भएको टिम हो र यदि कुनै टिमले मिस्टेक गर्छ भने जोर्जिया जस्तो टिमले डेफिनेटली त्यो टिमलाई पनिस चाहिँ गर्छ। सेकेन्ड कुरा, युरो कप सुरु भए पछाडि प्लेयरको कम्बिनेसन, ट्याक्टिक्स, फर्मेसनमा एक्सपेरिमेन्ट गर्ने होइन। युरो कप सुरु हुनुभन्दा अगाडि नै यो कुराहरू कन्फर्म गरेर एउटा कन्क्रिट ट्याक्टिक्स, फर्मेसन, प्लेयरको कम्बिनेसन सबै कुरा एउटा कन्क्रिट रूपमा लिएर अनि बल्ल टुर्नामेन्ट खेल्न आउने हो। तर यो लौडे म्यानेजरले अहिलेसम्म 20वटा भन्दा धेरै ट्याक्टिक्स, 5-6वटा फर्मेसन र 20वटा भन्दा धेरै प्लेयरको कम्बिनेसनलाई एक्सपेरिमेन्ट गरिसक्यो, ट्राई गरिसक्यो र अझै पनि यसलाई कन्फर्म छैन यसको मेन स्ट्रेन्थ भएको ट्याक्टिक्स, मेन फर्मेसन के हो, यसको मेन प्लेयर कम्बिनेसन कस्तो हुन्छ भन्ने कुरामा यसलाई अझै पनि कन्फिडेन्स छैन। थर्ड थर्ड कुरा भनेको यो म्यानेजर नै चुतिया हो, यसको काम छैन, यसलाई निकालिदिए हुन्छ। पोर्चुगलको यस्तो स्ट्रङ्गेस्ट साइडलाई पनि राम्रोसँगले खेलाउन सक्दैन, एउटा concrete formation, tactics, player combination निकाल्न सक्दैन, यो टिमको बेस्ट युज गर्न सक्दैन भनेदेखि यसको कामै छैन, म्यानेजर बन्न छोडिदिए हुन्छ यसले। फोर्थ एन्ड लास्ट कुरा भनेको प्लेयर्सहरूको गल्ती। न्यू प्लेयरहरू अथवा रोटेसनल प्लेयरहरूको लागि यो एउटा अपर्च्युनिटी थियो, आफ्नो क्वालिटी देखाउने, आफू स्टेप अप गर्ने, हामी पनि सक्छौँ है भनेर अगाडि आउने एउटा बेस्ट अपर्च्युनिटी थियो। क्रिस्टियानो रोनाल्डो, मेस्सीहरू यो लौडे फेलिक्स, पेड्रो नेटोहरूको एजमा दुनियाँ हल्लाइसकेको थियो, दुनियाँ खाइसकेको थियो, तर यिनीहरू मुला जोर्जियाको अगेन्स्टमा गोल हान्न सक्दैन, उल्टा 2 गोल खान्छ। सो यहाँनिर सबैभन्दा ठुलो गल्ती प्लेयर्सहरूको पनि छ। सो अब कन्क्लुजन के हो त? कन्क्लुजन सन्क्लुजन के होइन हेर केटा हो, म तिमीहरूसँग प्र्याङ्क गरिरहेको हो। यो म्याच पोर्चुगलको लागि खासै केही इम्पोर्टेन्ट थिएन। पोर्चुगल अलरेडी ग्रुप टप गरेर नेक्स्ट राउन्डमा पुगिसकेको छ है। मैले यो भिडियो चाहिँ यत्तिकै टाइम पासको लागि मात्र बनाएको हो र हेटर्सहरूलाई अलिकति मौका दिउँ न यार, उनीहरू 2-4 मिनट खुसी भइहालुन्, कमेन्टमा एकछिन रमाइलो गर्छन् होला भनेर बनाइदिएको मात्रै हो, टेन्सन नलेऊ। जोर्जियासँग हारे पनि जिते पनि बाल पनि छैन। युरो कप 2024 जित्ने भनेको पोर्चुगलले नै हो। क्रिस्टियानो रोनाल्डोले ट्रफी डेफिनेटली उठाउँछ, म 100% कन्फिडेन्स छु र मेरो फुल सपोर्ट छ पोर्चुगलमाथि। यो भिडियो यत्तिकै प्र्याङ्क गर्नको लागि बनाएको केटा हो। I hope तपाईँहरूलाई एकछिन भए पनि रमाइलो भयो होला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, केही पनि सजेसन्सहरू छ भने कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने ठोक्नुहोस् त्यो सब्सक्राइबको बटन र तपाईँहरू पनि आफ्नो साथीहरूलाई प्र्याङ्क गर्न चाहनुहुन्छ, यसो एकछिन झट्का दिन चाहनुहुन्छ भने प्लिज यो भिडियो सेयर गरेर पुरा हेर्न लाउनु होला है त। See you all in the next video. Till then, Jay Nepal.